सोलुखुम्बुको लुक्ला एयरपोर्टमा हवाईजहाज र हेलिकप्टर ठोकिँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। नेपाल प्रहरीका असई रुद्रबहादुर श्रेष्ठको मृत्यु भएसँगै मृतकको संख्या 3 पुगेको हो। श्रेष्ठको काठमाडौँ ल्याउने क्रममा मृत्यु भएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाले पुष्टि गरे। यसअघि समिट एयरका को-पाइलट सुदीप ढुङ्गाना र पर्यटक प्रहरी असई रामबहादुर खड्काको मृत्यु भएको थियो। आइतबार बिहान 9:07 लुक्लाबाट उड्ने क्रममा समिट एयरको जहाज रनवेबाट चिप्लिएर मनाङ र श्री एयरको हेलिकप्टरमा ठोक्किन पुगेको थियो। सो विमान दुर्घटना हुँदा लुक्ला एयरपोर्टमा जडान गरिएको सीसी क्यामेराले खिचेको लाइभ फुटेज समेत सार्वजनिक भएको छ। लाइभ फुटेज हेर्दा सुरुमा मनाङ एयरको हेलिकप्टर ल्यान्ड गरेको देखिन्छ। त्यस लगतै एउटा विमानले उडान भरेको देखिन्छ। सो विमान उडे लगतै समिट एयरले उडान भर्न लाग्दा विमान चिप्लिएको देखिन्छ।